नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ब्यास 1 र ब्यास 13 जोड्ने छाब्दी खोलामा बेली ब्रिज राख्न लाग्ने सबै खर्च गण्डकी प्रदेश सरकारले बिहोर्ने। डुम्रे बेसीसर सडक खण्डको अवरोध हट्यो, पहिरो हटाएर सडक सुचारू गरियो। कोभिड-19ले पत्रकारहरूमा पारेको असर विषयक मिडिया साझेदारी बैठक सम्पन्न। कोरोनाका कारण सञ्चार क्षेत्र धराशायी बनेको वक्ताहरूको भनाई। र गोवर्धन शर्मा स्मृति कोष कृषि अध्ययन अनुसन्धान कार्यक्रमको कृषि हल उद्घाटन। अनुसन्धान केन्द्रले कृषि क्रान्तिमा सघाउ पुग्ने ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेको विश्वास। अब समाचार विस्तारमा। ब्यास 1 र ब्यास 13 जोड्ने छाब्दी खोलामा बेली ब्रिज राख्न लाग्ने सबै खर्च गण्डकी प्रदेश सरकारले बिहोर्ने भएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सडक विभागका अधिकारीसँग कुरा गर्दै तत्काल पुल स्थापना गर्न अनुरोध गर्दै लाग्ने खर्च बिहोर्ने प्रतिबद्धता जनाउनु भएको छ। विभागले एक हप्ताभित्रै पुल स्थापना गर्ने गरी काम थालेको मुख्यमन्त्रीलाई जानकारी दिएको छ। छाब्दी खोलामा एक साताभित्र बेली ब्रिज ल्याउन आफूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङलाई भेटेर यसबारे लबिङ गरेको र पुल प्रयोगका लागि अनुमति पाएको तनहुँ क्षेत्र नम्बर 1 का विघटित प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठले बताउनुभयो। अबको एक साताभित्र तुरतुरे र पालुङटार जोड्ने मर्स्याङदी नदीमा राखिएको बेली ब्रिज आइपुग्ने दावी विघटित प्रतिनिधि सभा सांसद श्रेष्ठको भनाइ छ। पुल खोलाले बगाएपछि दुई वडाका अलावा दक्षिण पूर्वी क्षेत्रको लाइफ लाइन रोकिँदा दुवै क्षेत्रका सयौं बासिन्दा प्रभावित भएका छन्। पटक पटक पहिरो खसेर अवरुद्ध हुँदै आएको तनहुँको डुम्रे बजारबाट लमजुङको बेसी सहर जोड्ने डुम्रे बेसी सहर सडक खण्डको अवरोध हटेको छ। अविरल वर्षासँगै खसेको पहिरोले अवरुद्ध बनेको सडक शनिबार दिउँसो 12:30 बजेबाट सुचारू भएको इलाका प्रहरी कार्यालय भानु मुकाम डुम्रेका प्रमुख प्रहरी निरीक्षक प्रकाश भूषालले जानकारी दिनुभयो। बिहिबार बिहानबाट अवरुद्ध बनेको डुम्रे बेसीसर खण्ड शुक्रबार साँझ 5 बजेबाट सुचारू भएकोमा पुनः पहिरो खसेपछि शनिबार बिहानबाट बन्द भएको थियो। पानी परिरहेकाले हटाए पनि पुनः पहिरो खस्दै आएकाले खुल्ने तथा अवरुद्ध हुँदै आएको सडक खण्ड हाल भने पानी रोकिएसँगै पहिरो खसेको छैन। धेरै स्थानमा पहिरो गएकाले शुक्रबार सुचारू भएको 12 घण्टापछि पुनः अवरुद्ध बनेको थियो। भानु नगरपालिकामा पर्ने भन्सार, रमाइलो डाँडा, अदेरी खोला, खरे, चाम्बास, तुरतुरे र 500 फाटमा गएको पहिरो डोजरले हटाएर यातायात सुचारू गरिएको प्रहरी निरीक्षक भूषालले जानकारी दिनुभयो। यातायात अवरुद्ध हुँदा एम्बुलेन्स समेत सञ्चालन गर्न नपाउँदा बिरामीलाई बढी समस्या परेको थियो। तनहुँको दमौलीमा कोभिड-19 को संक्रमणको अवस्थामा पत्रकारहरूमा परेको असर र प्रभावका विषयमा तनहुँका पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम शनिबार दमौलीमा सम्पन्न भएको छ। राष्ट्रिय मानवाधिकार आयोग गण्डकी प्रदेश, नेपाल पत्रकार महासंघ तनहुँ र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक गण्डकी प्रदेशको संयुक्त आयोजनामा कार्यक्रम गरिएको हो। कार्यक्रमको अध्यक्षता नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेलले गर्नुभएको थियो भने कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोग गण्डकी प्रदेशका निर्देशक चन्द्रकान्त चौलागाईले मानवाधिकार रक्षकको भूमिका, अवस्था र चुनौती विषयमा पत्रकारहरूबीच विस्तृत प्रस्तुतिकरण गर्नुभएको थियो।
आफ्नै मानवाधिकार रक्षक हुन् र पत्रकारहरूको पनि आफ्नो आचार संहिता छ। र अब पत्रकारिताको क्षेत्रमा एउटा पत्रकारहरूको छुट्टै भनौँ न के अरे आचार संहिताको व्यवस्था गरेको छ भने समग्र एउटा मानवाधिकार रक्षकको हैसियतले पालना गर्नुपर्ने विषयको सन्दर्भमा पनि यो मानवाधिकार रक्षक सम्बन्धी मार्ग निर्देशन 2069 मा व्यवस्था गरेको छ। र त्यसमा काम कर्तव्य अधिकारका कुराहरू के हुनसक्छ मानवाधिकार रक्षकका भन्ने कुराहरू चाहिँ व्यवस्था गरेका छ। र राष्ट्रिय मानवाधिकार आयोगको पनि दायित्व मानवाधिकार रक्षकहरूको मानवाधिकारको संरक्षण, त्यसको प्रवर्धन र त्यसको प्रभावकारी कार्यान्वयन गर्नको निमित्त कस्तो खालका चाहिँ प्रावधान के अरे के के कुराहरू हुनुपर्छ भन्ने हिसाबमा चाहिँ यसलाई चाहिँ व्यवस्था गर्न खोजेको त्यहाँ देखिन्छ।
यसैगरी इन्सेक गण्डकी प्रदेशका संयोजक शिव खकुरेलले कोभिड-19 को महामारीमा मानव अधिकार रक्षकको अवस्था सम्बन्धी प्रारम्भिक अनुसन्धान रिपोर्ट प्रस्तुत गर्नुभएको थियो। उहाँले कोभिडका कारण मिडिया क्षेत्रमा आर्थिक समस्या देखिएको बताउनुभयो।
हाम्रो उज्जवल सरले राख्नुभयो। अब सञ्चार चाहिँ यो गृहहरू नै बन्द गर्नुपर्ने स्थिति चाहिँ देखिएको छ, जो विज्ञापनको पैसाहरू नआएको कारणले गर्दाखेरि। अनि जति अब पृष्ठमा समाचारहरू चाहिँ छापिन्थ्यो, अब त्यो पृष्ठमा छाप्न नसकिराखेको अवस्था। अहिले पनि हाम्रो पोखराबाट निस्किने आदर्श समाज चाहिँ यो समाधान दैनिक होइन, थोरै पृष्ठमा मात्रै समाचार, अहिलेसम्म पनि थोरै पृष्ठमा त्यो समाचार चाहिँ निस्किरहेको अवस्था। त्यो भयो भने के हुन्छ, विज्ञापनहरू चाहिँ घट्ने, विज्ञापन घट्दाखेरि आय स्रोत कम हुने र सञ्चार गृह नै चलाउनको लागि पर्याप्त चाहिँ पत्रकारहरूलाई पारिश्रमिक दिन नसक्ने, राख्न नसक्ने, अनि भएकालाई पनि बिदा गर्नुपर्ने यो खालको स्थितिहरू देखिएको।
नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेलले कोभिडका कारण सञ्चार क्षेत्र धराशायी बन्न पुगेको बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा पत्रकारले मानवाधिकारसँग सम्बन्धित विषयमा जिज्ञासा प्रस्तुत गरेका थिए। कार्यक्रममा नेपाल पत्रकार महासंघ तनहुँका निवर्तमान अध्यक्ष ओमकार आचार्य, नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति तनहुँकी अध्यक्ष वसुन्धरा घरती, महिला मानवाधिकार रक्षकको तर्फबाट कल्पना पौडेल लगायतले कार्यक्रममा भनाइराख्नु भएको थियो। कार्यक्रमको सहजीकरण इन्सेक तनहुँ जिल्ला प्रतिनिधि एवं पत्रकार प्रकाश चन्द्र भट्टराईले गर्नुभएको थियो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। अत्याधिक वर्षाका कारण बाढी पहिरो आउँदा ब्यास 14 केशवटारमा कैयौं घरमा क्षति पुगेको छ। ठाउँ ठाउँमा पहिरो खस्दा गोदीबाट केशवटार जाने सडकको 12 ठाउँमा अवरोध आएको वडा अध्यक्ष काजीमान श्रेष्ठले जानकारी दिनुभयो। धेरै ठाउँमा क्षति पुगेको छ। उहाँले भन्नुभयो, पहिरो हटाउन समय लाग्छ। कुलुङमा पानी अभाव पनि भएको छ। ब्यास 14 कुलुङ र आसपासमा खानेपानी वितरण गरिरहेको कुलुङ लिफ्ट खानेपानीमा बाढी तथा पहिरोले व्यापक क्षति पुर्याउँदा स्थानीय पिउने पानीको अभाव भोगिरहेका छन्। बाढीले लिफ्ट गर्ने पाइप फास्रदी खोलामा पुर्याएको र मोटर समेत जलेको र विद्युत आपूर्ति गर्ने पोल नै नभेटिएको अध्यक्ष श्रेष्ठको भनाइ छ। 40 लाख बढीको क्षति पुगेको छ। उहाँले भन्नुभयो, मर्मतका लागि काम थाल्नुपर्ने देखिएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले सो आयोजना निर्माण गरेको थियो। सानो बजेटले मर्मत नहुने भन्दै उहाँले सहयोगको अपेक्षा गर्नुभएको छ। स्थानीय दीपक सारूले वर्षाको समयमा धमिलो पानी पिउनु परेको भन्दै स्थानीयको स्वास्थ्य जोखिममा परेको बताउनुभयो। नेपाली कांग्रेसको महाधिवेशनको मिति नजिकिएसँगै तनहुँमा पनि चुनावी चर्चा परिचर्चा हुन थालेको छ। विभिन्न पदको नेतृत्वका लागि आकांक्षीहरू बढ्दै जाँदा महिला नेतृत्व विकासका लागि नेपाल महिला संघ तनहुँले शनिबार प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। प्रशिक्षण कार्यक्रममा नेपाली कांग्रेसको विधानका बारेमा नेपाली कांग्रेस तनहुँका सभापति वैकुण्ठ न्यौपानेले प्रस्ट्याउनु भएको थियो। उहाँले कांग्रेसको संशोधित विधानका आधारमा कुन कुन पद महिलाका लागि सुरक्षित छ, टोल, वडा, गाउँपालिका, नगरपालिका, प्रदेश कार्य समिति, क्षेत्रीय कार्य समिति देखि जिल्ला हुँदै प्रदेश समिति र केन्द्रका विभिन्न पदमा महिलाको प्रतिनिधित्वको बारेमा जानकारी गराउनु भएको थियो। सहभागीहरूलाई नेतृत्वका सिपहरूको विकासमा सभापति न्यौपानेले सुझाउनु भएको थियो। नेपाल महिला संघ तनहुँका सभापति पवित्र पौडेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा नेपाली कांग्रेसका आमन्त्रित केन्द्रीय सदस्य ध्रुव वाग्ले, नेपाली कांग्रेसका कार्यवाहक सभापति जित प्रकाश आले, सचिव विश्व बास्तोला, सहसचिव केशबहादुर सुनार, महासमिति सदस्य मीरा जोशी, महाधिवेशन प्रतिनिधि सरिता गुरुङ लगायतले आफूलाई योग्य पदका लागि तयार रहन आग्रह गर्नुभएको थियो। सौहार्द वातावरणमा महाधिवेशन सफल पार्ने जिम्मा सबैको भएको बताइएको थियो। पदका लागि तछाड मछाड भन्दा पनि सबैले कामको जिम्मा लिऊ भन्ने भावनाको विकासले पार्टीको गरिमालाई उच्च बनाउने उनीहरूको भनाइ थियो। सो कार्यक्रमको सञ्चालन सचिव कल्पना पोखरेलले गर्नुभएको थियो।
गोवर्धन शर्मा स्मृति कोष कृषि अध्ययन अनुसन्धान केन्द्रको कृषि हल उद्घाटन गरिएको छ। कृषि हलको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रमुख अतिथि न्यौपानेले स्वर्गीय गोवर्धन शर्माको राजनीतिक योगदानको चर्चा गर्दै गोवर्धनको नाममा स्थापित अध्ययन अनुसन्धान केन्द्रले कृषि क्रान्तिलाई सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले गोवर्धन शर्मा स्मृति कोष कृषि अध्ययन अनुसन्धानलाई अर्ग्यानिक अनुसन्धानको रूपमा विकास गर्ने कार्य समितिको लक्ष्यलाई आवश्यकता परेको खण्डमा ब्यास नगरपालिकाको साथ र सहयोग रहने बताउनुभयो। गोवर्धन शर्मा स्मृति कोषका प्रमुख सचिव रामचन्द्र पोखरेलको अध्यक्षतामा आयोजित कार्यक्रममा कृषि ज्ञान केन्द्रका प्रमुख कुलप्रसाद तिवारीले अर्ग्यानिक खेतीका बारेमा प्रशिक्षण दिनुभएको थियो। केन्द्रले टनेल बनाई सिर्जना जातको गोलभेडाको उत्पादन गर्ने कार्यलाई कृषि ज्ञान केन्द्रले आवश्यक सहयोगका लागि तयार रहेको बताउनु भएको थियो। कृषि हल उद्घाटन र प्रशिक्षण गरी 2 दिनसम्म चलेको कार्यक्रममा महिला सशक्तिकरण, पशुपालन र कृषि, महिला आत्मनिर्भर र आय आर्जन, कोभिड सचेतना र सुरक्षाका बारेमा मूल्य श्रृङ्खलाका अधिकृत सुभाष पौडेल, वडा प्रतिनिधि सपना पौडेल, सरिता बोट्टे, कमला गुरुङ लगायतले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेसका वडा सभापति खड्गबहादुर अधिकारी, वडा अध्यक्षहरू निर्बहादुर खड्का, तुलसीराम सापकोटा, सुरेश थापा, कृषि अध्ययन अनुसन्धान कार्यक्रमका सदस्य मीना पोखरेल, ट्रस्टका सदस्य रामशरण अधिकारी लगायतले बोल्नु भएको थियो। कार्यक्रम कार्यान्वयन समितिका कार्यवाहक अध्यक्ष रामनाथ भट्टराईले स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव खेमराज पोखरेलले गर्नुभएको थियो। Room to read Nepal field कार्यालय तनहुँले तनहुँ जिल्लाका 77 परिवारलाई खाद्यान्न सहयोग गरेको छ। भीमाद नगरपालिकाका 40 र म्याग्दी गाउँपालिकाका 37 परिवारलाई चामल, दाल, तेल, नुन लगायतका अति आवश्यक खाद्यान्न सामग्री वितरण गरिएको हो। Room to read Nepal field कार्यक्रम तनहुँले शनिबार भीमाद नगरपालिकाका 40 परिवारका लागि तयार गरिएको खाद्यान्न सामग्री भीमाद नगरपालिकाले स्थापना गरेको राहत कोषमा हस्तान्तरण गरेको छ भने म्याग्दी गाउँपालिकाका 37 परिवारलाई पनि शनिबारै वितरण गरेको छ। म्याग्दी गाउँपालिकाका अध्यक्ष मायादेवी राणा र उपाध्यक्ष बालकृष्ण घिमिरेको उपस्थितिमा सम्पन्न खाद्यान्न वितरण कार्यक्रममा रुम टु रिड नेपालको साझेदारी संस्था नेपाल गाजा डेभलपमेन्ट फाउन्डेसनका साक्षरता कार्यक्रम संयोजक उज्जवल खनालको समेत उपस्थिति रहेको थियो। भीमाद नगरपालिकालाई हस्तान्तरण गरिएको सामग्री नगरपालिकाले 1-2 दिनमै विपन्न परिवारको पहिचान गरी वितरण गर्ने रुम टु रिडका साक्षरता कार्यक्रम अधिकृत एलबी खड्काले जानकारी दिनुभयो। बालबालिकाको पढ्ने सिप र पढ्ने बानीको विकासमा सहयोग गर्ने बालबालिकाको पढ्ने सिप र पढ्ने बानीको विकासमा सहयोग गर्न क्रियाशील संस्था रुम टु रिडले वैकल्पिक तरिकाले सिकाइ सहजीकरणका लागि रेडियो स्कुल, फोन पाठशाला, फोन मार्फत अभिभावक सचेतीकरण, अनलाइन पुस्तकालय लगायतका गतिविधिहरू सञ्चालन गरिरहेको छ। कोरोना महामारीबाट प्रभावित विपन्न परिवारका बालबालिकाहरूलाई केही हदसम्म सहयोग पुगोस् भन्ने ध्येयले खाद्यान्न सहयोग गरेको room to read Nepal field कार्यालय तनहुँका प्रमुख सुशील तिमल सेनाले जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ब्यास 1 र ब्यास 13 जोड्ने छाब्दी खोलामा बेली ब्रिज राख्न लाग्ने सबै खर्च गण्डकी प्रदेश सरकारले बिहोर्ने। डुम्रे बेसीसर सडक खण्डको अवरोध हट्यो, पहिरो हटाएर सडक सुचारू गरियो। कोभिड-19ले पत्रकारहरूमा पारेको असर विषयक मिडिया साझेदारी बैठक सम्पन्न। कोरोनाका कारण सञ्चार क्षेत्र धराशायी बनेको वक्ताहरूको भनाई। र गोवर्धन शर्मा स्मृति कोष कृषि अध्ययन अनुसन्धान कार्यक्रमको कृषि हल उद्घाटन। अनुसन्धान केन्द्रले कृषि क्रान्तिमा सघाउ पुग्ने ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेको विश्वास। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।